विदेशमा नेपालको मोबाइल ब्याङ्किङ चलाउन मिल्छ कि नै, विदेशमा नेपालको मोबाइल ब्याङ्किङ कसरी चलाउने जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मोबाइल ब्याङ्किङ चलाउन मिल्छ कि नै? यदि तपाईले नेपालमै आफ्नो मोबाइल ब्याङ्किङ एक्टिभेट गर्नुभएको छ भने विदेशमा तपाईले मजाले आफ्नो युजर नेम पासवर्ड राखेर लगइन गरेर मजाले चलाउन सक्नुहुनेछ। तपाईले जुन मोबाइल नम्बर ब्याङ्कमा रजिस्टर गर्नुभएको छ त्यो मोबाइल नम्बर विदेशमा रोमिङ एक्टिभेट गर्नुहोला। कुनै कुनै बेला तपाईले जस्तै तपाईको ट्रान्ज्याक्सन पिनहरू वा पासवर्डहरू रिसेट गर्न पर्यो भने वा तपाईले नयाँ डिभाइसमा लगइन गर्न पर्यो भने त्यसमा तपाईको ओटिपी आउनेछ र त्यो ओटिपी राखेर एक्टिभेट गर्न पर्ने हुन्छ। त्यसैले आफ्नो नम्बर इन्टरनेसनल रोमिङ एक्टिभेट गर्नुहोला। यदि तपाईले आफ्नो मोबाइल ब्याङ्किङ एक्टिभेट गर्नुभएको छैन वा तपाईले आफ्नो ब्याङ्कमा मोबाइल ब्याङ्किङको लागि फर्म रजिस्टर गर्नुभएको छैन भने तपाईले विदेशमा मोबाइल ब्याङ्किङ युज गर्न सक्नुहुन्न। यदि तपाईको एक्टिभेट छैन तर तपाईले ब्याङ्कमा गएर आफ्नो मोबाइल ब्याङ्किङको लागि फर्म रजिस्टर गर्नुभएको छ भने पनि तपाईले विदेशमा आफ्नो मोबाइल ब्याङ्किङ युज गर्न सक्नुहुनेछ। कुन ब्याङ्क हो त्यो ब्याङ्कको तपाईले एप डाउनलोड गरेर अकाउन्ट डिटेल्स हालेर अनि तपाईको मोबाइल नम्बर राखेर त्यसमा ओटिपी आउनेछ, ओटिपी राखेर तपाईले लगइन गर्न सक्नुहुनेछ, युज गर्न सक्नुहुनेछ। प्रायःजसो सबै ब्याङ्कहरूमा मोबाइल ब्याङ्किङ युज गर्नको लागि तपाई ब्याङ्कमै गएर एउटा फर्म रजिस्टर गर्न पर्ने हुन्छ, अनि मात्र तपाईले मोबाइल ब्याङ्किङ एक्टिभेट गर्न सक्नुहुनेछ। कुनै कुनै ब्याङ्कमा, एकदमै रेयर ब्याङ्कमा तपाईले भिडियो कलबाट पनि केवाइसी गर्न सक्नुहुनेछ र तपाईले मोबाइल ब्याङ्किङ युज गर्न सक्नुहुनेछ। त्यस्तै तपाईको लास्ट अप्सन भनेको तपाई विदेशबाट नेपाल छुट्टीमा गएको बेलामा तपाई आफ्नो कुन ब्याङ्कको तपाईको अकाउन्ट हो त्यो ब्याङ्कको ब्रान्चमा गएर तपाईले मोबाइल ब्याङ्किङको लागि रजिस्टर फर्म सबमिट गर्न सक्नुहुनेछ। त्यसपछि तपाईले आफ्नो मोबाइल ब्याङ्किङ एक्टिभेट गरेर विदेशमा फर्केपछि पनि तपाईले सजिलै आफ्नो मोबाइल ब्याङ्किङ युज गर्न सक्नुहुनेछ। Thank you.